दर्शकवृन्द, यति बेला हामी छौँ भृकुटीमण्डपमा। बृहत जुत्ता चप्पल व्यापार मेलाको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। नेपाली सामानलाई नेपालमै प्रवर्धन गरौँ, नेपाली जुत्ता चप्पल लगाउँ र नेपाली भएर शानसँग हिँडौँ। यहाँ बाहिर 3000 पर्ने जुत्ता 2000मा पाउन सक्नुहुन्छ। नेपाली जुत्ता चप्पलमा चाहिँ हामीले मूल्यमा सुपथ पाउने हो कि ब्रान्डेड पाउने हो कि अलिक बलियो पाउने हो कि?
नेपाली जुत्ता मेलामा चाहिँ किन सस्तो त, यत्रो पर्सेन्ट डिस्काउन्ट किन हुन्छ भन्ने कुरा चाहिँ।
सुपथ मूल्यमा जुत्ता चप्पलको लागि तपाईहरू अवश्य पनि एकपटक भृकुटीमण्डप आउनुहोला र साथसाथै तपाईहरू यो जाडो समयमा न्यानो न्यानो जुत्ता लगाउनको लागि र तपाईसँग यदि पैसाको कमी छ भने सस्तो मूल्यमा ब्रान्डेड जुत्ताको लागि तपाईहरू अवश्य पनि यो व्यापार मेलामा आउनुहोला। नेपाली प्रवर्धन, नेपाली सामानको उच्च सम्मान गर्नको लागि अवश्य पनि एकचोटि नेपाली जुत्ता लगाउनुहोला। विशेष गरी यहाँ Shikhar shoes, Shoeland, One World, Bose shoes, Idol, Pride स्वदेशी जुत्ता, Venus shoes, Extra shoes, Himani collection, Himal shoes, Seals premium quality shoes लगायतका विभिन्न किसिमका ब्रान्डेड जुत्ताहरू यहाँ पाउनुहुनेछ। विशेष गरी लेडिजहरूको जुत्ता चप्पलमा विशेष अफर पनि रहेको छ। तपाईहरू अवश्य आउनुहोला, मन परे जुत्ता चप्पल खरिद गरेर जानुहोला, मन नपरे हेरेर जानुहोला। नेपाली प्रोडक्टलाई उच्च सम्मान गरौँ। आउनुहोस्, भिडियो विस्तारमा सुरु गरौँ। भृकुटीमण्डप बृहत जुत्ता चप्पल मेलाको आयोजक सुरज बन्जाडे सर हुनुहुन्छ हामीसँग संवादको लागि। यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी यो जुत्ता चप्पल मेला के को लागि हो र के उद्देश्य लगाइएको?
र यो अहिले हाम्रो जाडो सिजनमा र अहिले बिहेको लगन र विशेष गरी अहिले अब दुवै कुराहरू छ। अहिले अब यो जाडो गर्मी सकिएर र चाडपर्वहरू सकिएर जाडो पनि सुरु हुँदैछ, यसको लागि र अनि बिहेको लगनलाई लक्षित गरेर हामीले
जस्तो बिहेको लगनलाई लक्षित भन्नुभयो, जस्तो बिहेको लागि आउने नयाँ बेहुला बेहुलीहरूको लागि विशेष छुट त्यस्तो केही छ?
यो हामीले विशेष बेहुला बेहुलीको लागि भनेरै आउनेलाई चाहिँ हामीले एक्स्ट्रा अहिले जुन भएको डिस्काउन्टमै पनि हामीले 15% चाहिँ हामीले डिस्काउन्ट दिएका छौँ। र अरू समग्र जति बिहेमा सहभागी हुनेछ र विशेष गरी लक्षित गरेरै हामीले उहाँहरू बिहेको लागि नै भनेर प्रोडक्ट पनि त्यही टाइपको हामीले यहाँ राखेका छौँ हामी।
जस्तो विशेष गरी यहाँ भएका जुत्ता चप्पलहरू नेपाली ब्रान्डको छन्। नेपाली ब्रान्डलाई प्रवर्धन गर्नको लागि तपाईँहरूले यो आयोजना गर्नुभएको छ। कतिको सहज छ र नेपाली ब्रान्डको जुत्ता किन्नको लागि ग्राहकहरू कतिको आउने गर्छन्?
हो, यो प्रायः जसो सबै कस्टमरको जिज्ञासा हुन्छ, नेपाली उत्पादन लगाउनुहोस् भनेर त भनिरहेको हुन्छ, जहाँ ततै नेपालीको उपयोग गरौँ भन्ने हुन्छ, तर हामीले पाउँछौँ कहाँ, हामी कहाँ जानुपर्छ लिन, फिक्स ठ्याक्कै हामी यहाँनिर गएपछि नेपाली प्रोडक्टै पाउँछ भन्ने कुरा चाहिँ हुने चाहिँ कहाँ हो भनेर प्रायः जसो धेरै जसो कस्टमरको जिज्ञासा भइरहेको थियो। त्यसले गर्दा यो जुन अहिले यसरी मेला प्रदर्शनीहरू जुन हामीले आयोजना गर्छौँ, हो यस्ता मेला प्रदर्शनीले चाहिँ के गराउँछ भने यहाँ आएर एकैचोटि नेपालमा उत्पादन भएका धेरैभन्दा धेरै उत्पादन भेराइटीहरू र यहाँ कस्तो टाइपको जुत्ताहरू हुँदो रहेछ भन्ने कुरा थाहा पाउन, देख्न र यो ब्रान्ड यहाँ देखिसकेपछिबाट अन्त गएर किन्दा पनि यो नेपाली उत्पादन रहेछ भनेर कस्टमरलाई पहिचान हुन पनि सजिलो भएकोले यसले बजार विस्तार गर्न धेरै सजिलो हुन्छ।
जस्तो ग्राहकहरूलाई हुन्छ होला नि, विदेशी ब्रान्डको जुत्ता चप्पल नलगाएर हामीले नेपाली लगाउने किन? नेपाली जुत्ता चप्पलमा चाहिँ हामीले मूल्यमा सुपथ पाउने हो कि ब्रान्डेड पाउने हो कि अलिक बलियो पाउने हो कि? जस्तो नेपालमा विदेशी ब्रान्डको जुत्ताहरू, चाइनिज ब्रान्डको जुत्ताहरू विशेष गरी बेसी आउने गर्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ विशेष गरी के हो भने नेपाली उत्पादन लाउनु किन लाउने भन्ने कुरामा चाहिँ एउटा त सेम्पथी त एउटा कुरा छ, सेम्पथीको हिसाबले त्यो सेकेन्ड छोडेर पहिला आफ्नो बजेटले आफूले तिरेको पैसाले सही मैले रिटर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा कस्टमरको पहिलो चासो हुन्छ। तर यस्तो हरेक उत्पादनहरूमध्येका र नेपाली फुटवेयर उत्पादन यस्तो क्षेत्र हो जसले 70 देखि 80% अहिले उत्पादन नेपाली उत्पादनले नै धानेको क्षेत्र हो यो। त्यसले गर्दा यो यति छिटो ग्रोइङ भएको मार्केट भएको कारणले यहाँ चाहिँ हामीहरूको मेन कुरा डिजाइनहरू भनेको हरेक दिन यति धेरै प्रतिस्पर्धा छ। अहिले लगभग हजुरको 1500 उद्योगीहरू यहाँ नेपालमा हुनुहुन्छ र 200देखि 250वटा फ्याक्ट्री ठुलो उद्योगहरू छन्। त्यसले गर्दा आफैमा प्रतिस्पर्धा छ, त्यसले गर्दाखेरि गुणस्तरमा एकदम व्यापक वृद्धि भएको छ, धेरै राम्रो अहिले कच्चा पदार्थहरू पनि अहिले यहीँ उत्पादनको भएको छ। त्यसले गर्दा उपभोक्तालाई पनि थाहा हुन्छ नेपाली उत्पादन भनेर गइसकेपछिबाट बलियो पनि छ र गुणस्तरीय पनि छ र डिजाइन अहिले फेसनमा पनि एकदम अगाडि छ।
जस्तो नेपाली ब्रान्डको जुत्ताहरू सहज रूपमा उत्पादन गर्न थालेको नेपालका उद्योगीहरूले कति वर्ष जति भयो, के छ यसमा जानकारी?
यसमा ल यो लगभग भयो झन्डै झन्डै 35देखि 40 वर्षै भयो लगभग नेपालमा फुटवेयर उद्योगको सुरुवात र कहाँ सुरु भएको, व्यावसायिक तरिकाले उत्पादन भएको, नत्र भनेपछि सामान्य एउटा सटरमा राखेर एउटा मर्मत गर्ने मात्रै हुन्थ्यो।
यहाँ
तर अहिले पछि चाहिँ अहिले बिस्तारै बिस्तारै अहिले यो झन्डै झन्डै 15देखि 20देखि वर्ष भयो, यसमा चाहिँ व्यावसायिक रूपमा ठुलो उत्पादन चाहिँ नेपालमा हुन थालेको अहिले 15 देखि 20 वर्ष चाहिँ विशेष गरी अलिक धेरै भयो। र अहिले पछिल्लो यो अहिले 5-6 वर्षमा जुन अहिले जुन कोभिडपछि चाहिँ लगभग लगभग 60-65% थियो त्यति बेला। अहिलेको डाटा हेऱ्यौँ भने 80% जति उत्पादन चाहिँ नेपाली उत्पादन भएको चाहिँ अहिले बिक्री भएको देखिन्छ।
जस्तो यहाँ कुन कुन ब्रान्डको जुत्ता या कुन कुन ब्रान्डको जुत्ता कति कति मूल्यको, सबैभन्दा महँगो मूल्य, सबैभन्दा सस्तो मूल्य के कस्तो छ?
यहाँ अब शिखर सु, रन सुज अनि पिजी सु, सोल्यान्ड लगायतको बोस सुजहरू लगायतका यहाँ 11वटा कम्पनीहरूका लगभग लगभग झन्डै झन्डै हाम्रो चाहिँ यहाँ 100वटा चाहिँ यहाँ ब्रान्डहरू होलान् र झन्डै 3000वटा भेराइटी होला। र यसमा मिनिमम 150 रुपियाँको जुत्ता चप्पलदेखि लिएर यहाँ 8000 रुपियाँसम्मको जुत्ताहरू यहाँ पाउँछ। त्यति धेरै भेरिएसन यहाँ हामीले पाउन सक्छौँ।
जस्तो नेपाली जुत्तालाई 8000, नेपाली जुत्तालाई 8000 हाल्ने र भन्ने पनि एक किसिमको ग्राहकहरूको, नेपाली जनताहरूको मनस्थिति हुनसक्छ नि, किनकि नेपालीहरूको मनस्थितिमा चाहिँ महँगो जुत्ता, ब्रान्डेड जुत्ता चाहिँ विदेशकै हुन्छ भन्ने छ। उनीहरूलाई चाहिँ खास विशेष के आह्वान गर्न चाहनुहुन्छ?
यो अब हाम्रो सोच बदल्न जरुरी छ। नेपालीहरूको अहिले पर्चेस क्षमता बढिसकेको छ अहिले। त्यसले गर्दा उहाँहरू गुणस्तरीय जुत्ता चाहनुहुन्छ। त्यसले गर्दा बाहिरबाट विदेशबाट पहिले कोसेलीको रूपमा राम्रो जुत्ता एक जोर दुई जोर ल्याइदिनुहोस् है भनेर भन्नु पर्थ्यो। तर सौभाग्यवश हामी नेपालमा चाहिँ नेपाली त्यस्तो टाइपको जुत्ताहरू अहिले यहीँ उत्पादन हुन्छ र 8000 10,000 रुपियाँ भनेको अहिले जसले निरन्तर रूपमा दसौँ 15 वर्षदेखि पनि लगाइरहनु भएको छ उहाँहरूलाई 8000 10,000 को जुत्ता नेपाली जुत्तै लगाउनुपर्छ। जसले विदेशी पनि लाउनु छ यहाँ पनि लाउँदाखेरि उहाँहरूलाई कम्पेयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ 8 देखि 10,000 रुपियाँ जुत्ता बाहिरको भन्दैमा राम्रो हुन्छ भन्ने छैन। त्यहाँ पनि धेरै क्याटेगोरीको जुत्ताहरू हुन्छ र विदेशी भएर जुत्ता आएको जुत्ताहरू अर्थात् हामीले बाहिरको विदेशी भनेर जुत्ता किनिएको जुत्ता पनि विदेशी नहुन सक्छ। हजुरहरूले जुन अहिले किनिरहनु भएको छ विदेशी भनेर अहिले बाहिरको बेचिरहनु भएको छ, विदेशी भनेर भन्यो भने महँगो पर्छ त्यही नेपाली जुत्ता, यस्तो पनि हुन्छ। बरु नेपाली भनेरै जुत्ता किन्यौँ भने सही मूल्य र गुणस्तरीय सामान पाउन धेरै सजिलो हुन्छ। त्यही भएर उपभोक्तालाई चाहिँ एउटा के छ भने कतिपय व्यापारीहरूको चाहिँ विदेश उत्पादनप्रतिको मोहलाई को जुन त्यो मोहलाई दुरुपयोग गर्ने गरी नेपालमै बनेको जुत्ता बाहिरको भनेर त्यो दिने प्राइसभन्दा धेरै हाई प्राइस पनि दिएको अवस्था छ। त्यसले गर्दा नेपाली भनेरै खोजौँ, नेपाली खोजेरै किनौँ र नेपाली भनेरै लगाउँ, त्यसमा गर्व पनि गरौँ र आफू सन्तुष्ट पनि हुन्छौँ र त्यस अनुसारको उचित मूल्य पनि पाइन्छ।
जस्तो जुन जुन ब्रान्डको जुत्ता चप्पलहरू हामीले यहाँ देखिरहेका छौँ, यो पसलमा पनि हुन्छ, जस्तो शिखर सुजहरू, जस्तो बोस सुजहरू, हिमाल सुजहरू, यो हामीले पसलमा पनि गएर किन्न पाउँछौँ। र विशेष मेलामै आएर चाहिँ किन किन्ने, मेलामा के छुट हुन्छ कि कति प्रतिशत, जस्तो पछाडि 20% अफ लेखिरहेछ होइन, यसमा चाहिँ विशेष गरी के हो, यो छुट भन्ने मात्रै हो कि साँच्चै छुट हुन्छ?
यो यस्तो छ, यसमा फरक एकदम राम्रो जिज्ञासा, यो धेरै उपभोक्ताको जिज्ञासालाई हजुरले चाहिँ प्रश्न उठाइरहनु भएको छ। यो हुन्छ के भने हामीहरूले चाहिँ ब्रान्डिङ हामीले विज्ञापन गर्नुपर्ने हुन्छ र एउटा सोरुम भनेको हरेक हिसाबले घर भाडादेखि लिएर हजुरको स्टाफहरू पर्मानेन्टली सबै कुराहरू तिर्नुपर्ने हुन्छ। यहाँ भनेको हामीले विज्ञापन गर्ने पैसाले हामीहरूको खर्च चलाउँछौँ र फ्याक्ट्रीको मूल्यमा जुत्ता दिन्छौँ र अनि हामीले केही समय नेपाली जुत्ताहरू चाहिँ लगाउने बानी पार्ने हो यो मेला प्रदर्शनीहरूबाट भनेको। त्यही भएर नेपाली जुत्ता मेलामा चाहिँ किन सस्तो त, यत्रो पर्सेन्ट डिस्काउन्ट किन हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले डिलर, होलसेलर जुन एउटा जो विभिन्न च्यानलहरू कट गर्छौँ र डाइरेक्ट हाम्रो उत्पाद फ्याक्ट्री टु उपभोक्तालाई दिन्छौँ। हामीसँग बिचमा अरू कोही पनि ब्यारियर हुँदैन, एउटा कुरा। अर्को कुरा विज्ञापन गर्ने कस्टदेखि लिएर हरेक कुराहरू चाहिँ हामीहरूले सामान्य यो यहाँ भएको खर्च चलाउँछौँ। त्यसले गर्दाखेरि यो जुत्ताको चाहिँ कस्ट नै हामीहरूको जुन अपरेटिङ कस्ट छ, जुन सेल्स कस्ट छ, हाम्रो यहाँबाट ट्रान्सपोर्टेसन कस्ट छ, यहाँबाट हामीले धनगढी पठायौँ, यहाँबाट बिर्तामोड पठायौँ भने यसमा लाग्ने विभिन्न खर्चहरू भयो, च्यालेन्जिङहरू भयो। साइकल फेरि हजुरको यो के भने उपभोक्ताहरू मेला भनिसकेपछि छिटो किन्न आउनुहुन्छ, धेरै भोल्युममा बिक्छ, भोल्युम बिकेपछि टर्नओभर छिटो घुम्छ। त्यसले गर्दा हामीलाई कम मार्जिनले होइन फ्याक्ट्रीको प्राइसले पनि फ्याक्ट्री सर्भाइभ हुनसक्छ। र अनि हाम्रो प्रोडक्ट यहाँ बिकियो भने लगाउने बानी पऱ्यो भने हाम्रा सो नेपालभरिका आउटलेटहरूमा त्यो जुत्ता किन्ने बानी पर्छ भन्ने हाम्रो त्यो उद्देश्य हुन्छ। त्यसले गर्दा भन्ने मात्रै होइन, साँच्चीकै यहाँ डिस्काउन्ट दिएको हुन्छ।
जस्तो कच्चा पदार्थ नेपालमै उत्पादन हुन्छ अहिले, पहिला जस्तो अवस्था छैन, बाहिरबाट ल्याउनु पर्ने छैन भन्नुभयो, योमा चाहिँ कतिको सहजता छ?
यस्तो छ, कच्चा पदार्थ अझै हामी निर्भर छैनौँ, इन्डिया पनि निर्भर छैन। उसले त बाहिरबाट त्यत्रो ठुलो मार्केट त बाहिरबाट उसले किन्छ भने हाम्रो नेपालको भर्खर भर्खर कच्चा पदार्थमा डेभलप भइरहेको मार्केटमा अहिले चाहिँ कच्चा पदार्थ ल्याउनुपर्छ। तर पहिला के थियो भने 90% हाम्रो ज्यालादेखि लिएर यी कुराहरू नेपालमै हुन्थ्यो, अरू र मेटेरियल 90% हामीले बाहिर नै ल्याउनु पर्थ्यो। तर अहिले भनेको चाहिँ हजुरको लगभग 40 देखि 50% अहिले यहीँ उत्पादन हुन्छ। जस्तै प्याकेजिङको कुरा गर्नुहोस्, प्लास्टिक झोलाहरूको कुरा गर्नु, अरू र मेटेरियलको कुराहरू गरौँ, धागो पनि यही उत्पादन हुन थालिसकेको छ। एउटा जुत्ताको सोलहरू यहाँ उत्पादन हुन्छ। त्यसले गर्दा अब चाहिँ हामीहरूको चाहिँ जुन एउटा र कच्चा पदार्थमा हाम्रो आत्मनिर्भरता पनि बढ्दै गइरहेको अवस्था छ अहिले।
विशेष गरी यो जुत्ता मेला हेरेर यहाँ आउन चाहने ग्राहकहरूलाई या नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले एकपटक उहाँहरूलाई सम्पूर्णमा आदरणीय उपभोक्ताहरू अथवा दर्शकहरू, हजुरहरूको यो लोकप्रिय च्यानल मार्फत जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई मैले एउटा पुनः के एउटा निवेदन गर्न चाहन्छु भने एकपटक मेला भिजिट गर्न आउनुहोस्। एकपल्ट जुत्ता किन्नुपर्ने छ, जुत्ता चाहिएको छ अथवा 2 महिनापछि पनि जुत्ता चाहिएको छ भने एकपटक भृकुटीमण्डपको मेलामा आउनुहोस्। यहाँ एउटा चाहिँ करिब धेरै भेराइटी तपाईँहरूलाई परिवारलाई पुग्ने एउटै छानाभित्र यति धेरै ठुलो हब र यति धेरै प्रतिस्पर्धीमा, किनभने 11वटा फ्याक्ट्री भनेको आफै आफै प्रतिस्पर्धी हो, हामी नै उत्पादन हौँ। एउटा स्टलबाट अर्को स्टलमा जाँदा बित्तिकै त्यो एउटा उद्योगको व्यापार घट्छ। त्यसले गर्दा यति कम्पिटेटिभ प्राइसमा यति धेरै भेराइटी र यति धेरै गुणस्तरीय जुत्ता अन्त कहीँ पाउन सायदै गाह्रो छ। त्यसले गर्दा जुत्ता किन्नु छ, जुत्ता चप्पल किन्नु छ भने एकपटक यहाँ मेला भिजिट गरेर मात्रै किन्नु हुन म अनुरोध गर्दछु।
हस् त, यहाँलाई धन्यवाद।
हस्, हजुरले हामीलाई यो कुराहरू पुर्याउने सम्प्रेषण गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।